मणिमुकुन्द भलिबल क्लबका खेलाडी लोकेन्द्र भण्डारीजी हुनुहुन्छ। लोकेन्द्रजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद, सम्पूर्ण नमस्कार।
आज कस्तो भयो गेम भन्नुहोस् त गण्डकी प्रदेशसँग चाहिँ?
आजको गेम अलिक हामीले सोचे अनुरूप चाहिँ हुन सकेन। हामीले जुन एउटा सोच लिएर, जुन एउटा चाहिँ टार्गेट लिएर चाहिँ आज खेल मैदानमा परेको त्यो अनुरूप चाहिँ हामीले चाहिँ पर्फर्मेन्स गर्न सकेनौँ। त्यस कारण आज हामी चाहिँ पराजित सोचे अनुसारको गेम हुन सकेन।
अलि रोचक प्रतिस्पर्धा नै भयो होइन, लज्जास्पद हार त हार बेहोर्नु भयो होइन, तर लज्जास्पद हार चाहिँ भएन, एकदमै रोचक प्रतिस्पर्धा नै भएको थियो होइन। कहाँनिर अलिकति हामी चुक्न सक्यौँ भन्नुहोस्?
यस्तो गेम खेलिसकेपछि हार जित हुनु स्वाभाविक हो, तर हामीले जुन एउटा प्लान गरेर आएका थियौँ यहाँ आजको गण्डकी प्रदेशसँगको म्याच विन गर्नको लागि, त्यो प्लानमा चाहिँ हामी सक्सेस हुन सकेनौँ। स्टार्टिङमै जो एउटा मेरो इन्जुरी भएको कारणले गर्दाखेरि त्यो प्लान जुन मसँगको जुन एउटा सेटिङ थियो, अटिकरहरूको तालमेल चाहिँ अलिक हामीसँग अलिकति मिल्न सकेन। त्यही कारणले गर्दा हामी चाहिँ अलिकति समग्र गेम चाहिँ राम्रो भयो, तर रिजल्ट चाहिँ दिने खालको चाहिँ गेम चाहिँ आज चाहिँ हुन सकेन कोही पनि।
अब समग्र चाहिँ एनबिएपिएम कप भन्ने भने चाहिँ मणिमुकुन्द भलिबल क्लब चाहिँ के हुन्छ भन्नुहोस् त?
यसो अझै पनि हामी लगभग लगभग अब 3वटा म्याच बाँकी छ। अब सबै अरू आफ्नो हाम्रो म्याचको विजय सँगसँगै अरू टिमको विरुद्धमा पनि भर पर्नु पर्नेछ। अब हेरौँ भोलिको म्याचले चाहिँ कुन दिशातिर तर्फ लान्छ हाम्रो टिमलाई।
तपाईँ इन्जुर पनि हुनुभयो होइन, खास कसरी त्यहाँ इन्जुर हुन पुग्नुभयो भन्नुहोस् त?
हामीले टिमको खेलाडी, विदेशी खेलाडी भाइ पारससँग चाहिँ हल्का ठोकिन पुग्दाखेरि चाहिँ अझै यो पनि गर्न इन्जुरी भएको छ। त्यही कारणले गर्दा म पहिलो दोस्रो सेट खेल्न, तेस्रो सेटमा चाहिँ खेल्न मिल्छ कि भनेर ट्राई गरेँ, अलिकति पेन भएको कारणले गर्दा फेरि म बाहिर निस्केँ। अब हेरौँ भोलि अर्को जुन सुपर भाइ पनि हुनुहुन्छ, सुकेन्द्र भाइ, उहाँले पक्कै पनि राम्रो खेलाउनुहुन्छ र भोलि गेम चाहिँ अलिकति फरक शैलीबाट फरक तरिकाले खेल्यो भने पक्कै पनि हामीले सोचेअनुसारको रिजल्ट आउँछ कि भन्ने आशा गरेको छौँ।
पहिलो पटक होइन विदेशी खेलाडी समाहित गर्नुभयो मणिमुकुन्द भलिबल क्लबमा चाहिँ होइन, धेरै ठुलो उद्देश्य थियो होला होइन, त्यो उद्देश्य तपाईँको पुरा हुन सक्ने सम्भावना छ अथवा छैन, के छ भन्नुहोस् त?
यस पहिलो पटक नै हो यो विदेशी खेलाडीहरू भन्दा पनि अब हाम्रो क्लबभन्दा बाहिर खेलाडीहरू लिएर चाहिँ हामी चाहिँ लिगमा पार्टिसिपेट गर्न आएको छौँ। उपाधिको होडबाट अझै पनि बाहिरिए जस्तो लाग्दैन, तर चान्सेस एकदम न्यून भयो, एकदम न्यून चान्स छ, तर चाहिँ टोटल्ली बाहिरिएको चाहिँ छैनौँ। अझै पनि अब हामी पोजिसनमा अब उपाधिभन्दा पनि अहिले फर्स्ट सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्किङमा आउने कोसिस जारी छ अहिले हाम्रो। अब भोलिको गेमले सम्पूर्ण यो पोइन्ट टेबलहरू चाहिँ भोलिको म्याचबाट नै, भोलिको टिपटप नेपालसँगको म्याचबाट नै थाहा हुनेछ। हामी चाहिँ उपाधिको रेसमा हुन्छौँ या उपाधिबाट बाहिर।